दर्शकवृन्द नमस्कार। अहिले हामीहरू वीरगञ्जको नारायणी अस्पतालमा छौँ र आज एउटा यस्तो कथा लिएर आएका छौँ जुन कि निकै नै पीडादायी र निकै नै मार्मिक कथा छ। बारा जिल्लाको सिमरामा दुईजना दाजुभाइ, वृद्ध दाजुभाइ बस्नुहुन्छ। उहाँको घर परिवार कोही पनि छैन, झुपडीमा उहाँहरूको दिन र रात कट्ने गरेको छ। त्यसपछि वृद्ध अवस्थामा रोगले समाएको छ। कान्छा भाइको रीढको हड्डी यानि कि ढाड भाँचिएर उहाँ कुप्रिएका छन् भने जेठा दाजु माइला घिमिरे अहिले अण्डकोशसँग सम्बन्धित रोग जुन हुन्छ हर्नियाबाट पीडित छन्। कोही सहारा नभएको अवस्थामा विदेशबाट एकजना युवक आउँछन् र उनको नजर ती बुवामाथि पर्छ र उनको उपचारमा उनी लाग्छन्। आज त्यही घटनालाई पछ्याउँदै हामी अस्पतालमा आएका छौँ र अब हामीहरू ती युवक र पीडित ती बुवा समक्ष गइरहेका छौँ। दर्शकवृन्द, म हुँ राधेश्याम पटेल र अहिले तपाईँ देखिराख्नु भएको छ नारायणी अस्पताल वीरगञ्जको दृश्य हो, ब्याकग्राउन्डमा देखिराख्नु भएको हो। आजको दुनियाँमा भनिन्छ कोही कसैको हुँदैन, आफ्नै घर परिवारलाई हेर्नमा सबैको ध्यान छ। तर यसै बीचमा एकजना युवक यस्ता पनि हुनुहुन्छ जसले एउटा वृद्ध बुवाको उपचारको लागि 2-3 दिनदेखि लगातार खटिरहनु भएको छ र उहाँको हर्नियाको अपरेसनको लागि नारायणी उपक्षेत्रीय अस्पतालमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, स्वागत छ।
नमस्कार,
तपाईँको शुभ नाम,
म अर्जुन बस्नेत,
घर कहाँ पर्यो,
मेरो ठोरी गाउँपालिका वार्ड नम्बर 2, चोक बजार, गौतम नगर।
कसरी आइपुग्नुभयो यहाँसम्म, नारायणी अस्पतालमा हुनुहुन्छ?
म तपाईँको यो हुलाकी सडक केन्द्र कार्यालय डिला ज्ञापन पत्र बुझाएर जब सिमरा झरेँ, मेरो मित्र हुनुहुन्छ रामजा, उहाँको घरमा हिजो बिहानको जुन दृश्य पाएँ त्यसपछि यहाँ नारायण हस्पिटल आइपुगेँ।
खासै के भयो, के देख्नुभयो त्यहाँ, तपाईँ के सुन्नुभयो?
त्यहाँ मैले जब उहाँको त्यहाँ 8-10 जना मान्छे हुनुहुन्थ्यो चिया पसलमा, उहाँले मलाई उहाँको कुरा भनिदिनु भयो र बोलाउन चाहेँ, उहाँ बोल्न सक्नु भएन। जे कुरा वास्तविक देखेँ, आत्मा जाग्यो, त्यसपछि नारायणी उपक्षेत्रीय हस्पिटल आइपुगेँ। हजुर,
दर्शकवृन्द, उहाँको त्यो चिया पसलमा एकजना बुवाको निकै नै पीडादायी कथा सुन्नुभयो। उहाँको घर परिवारमा कोही छैनन्, एकजना भाइ हुनुहुन्छ, उहाँ पनि जन्मजात नै नबोल्ने किसिमको रोगबाट ग्रसित र जीविकोपार्जन गर्नको लागि दैनिक भरियाको काम गर्ने, गाउँघरमा कसैको काम गरिदिने र एउटा झोपडीमा बस्दै आउने दाजुभाइको कथा उहाँले जब सुन्नुभयो र बुवालाई उहाँले बोकेर नारायणी अस्पताल आउनुभएको छ। अहिले फर्दर ट्रिटमेन्टको लागि तपाईँले के के गर्नुभयो यहाँ?
मैले हिजो चाहिँ यहाँ प्रबन्धकसँग जब भेटेँ, 29,800को जुन चेकअप छ त्यो चाहिँ गराएँ र अब अपरेसनको लागि अब डाक्टर साहबहरूसँग भेट्न चाहिँ अलिकति गाह्रो भइराखेको छ। मैले मेरो नेता जनार्दनसँग कुरा गरिसकेपछि दामोदर अधिकारीसँग कुरा भयो र भेट्ने वातावरण चाहिँ मिलेको छ, तर डाक्टरसँग भेट्न सकिराखेको छैन। डाक्टर कुमार गौतमसँग भेट्न चाहन्छु। I want to meet.
हजुर दर्शकवृन्द, अर्जुनजीको ब्याकग्राउन्डको बारेमा अलिकति बताउनु पर्दा तपाईँ भर्खरै वैदेशिक रोजगारबाट पनि नेपाल फर्किनु भएको छ, शिक्षा दीक्षा के यसबारेमा पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर। म चाहिँ पेसाले हार्डवेयर इन्जिनियर हुँ र नेपाल जनसम्पर्क समितिको केन्द्रीय सदस्य पनि हुँ र पर्सा जिल्ला तरुण दल पूर्व जिल्ला सदस्य हुँ। अहिले भन्नुहुन्छ भने यस्तै समाजसेवामा रमाइरहेको छु,
ओके, कतिको खुसी हुनुहुन्छ?
दिल खुस छ।
मैले तपाईँलाई यही बिचमा एउटा प्रसङ्ग भन्न चाहेँ। एकजना भाइ, मैले त्यो काम सकेको चाहिँ भर्खर 1.5 महिना जति भयो, जुन आन्तरिक राजस्वमा तपाईँको 3 करोडमा फस्या थियो, त्यो भाइको केस जब एकल रूपमा सल्टाएँ त्यसपछि जाँगर आछ भिड्या छु।
त्यसपछि खोजी खोजी लाग्नु भएको छ।
त्यसपछि अब भन्नुहोस्, अब हिजो भेटिहालेँ समाजसेवा हस्।
अहिले जस्तै यो भन्नुभयो कि अस्पताल त आएँ, चेक जाँचको लागि मैले प्रयास पनि गरेँ, अस्पताल व्यवस्थापन पक्षसँग पनि मतलब निःशुल्कमै उहाँको बुवाको उपचार गराउने अहिले प्रयास गरिराख्नु भएको छ। तर यसै बिचमा जो डाक्टर अपरेसन गर्नेवाला हुनुहुन्छ डाक्टर कुमार गौतम, उहाँसँग भेट भइरहेको छैन। अब चाहिँ तपाईँ के गर्नुहुन्छ र कसरी बुवाको अपरेसन हुन्छ?
अब म चाहिँ जस्तो मेरो पार्टी सभापति अजय द्विवेदीसँग नि मेरो कुराकानी भइसकेको छ, मेरो नेता बृहस्पति कृष्ण श्रेष्ठसँग नि कुराकानी भएको छ र डक्टरसँग भेट्न सकिनँ भन्ने त मलाई लाग्दैन, भेट्छु, तर डक्टरले मान्नु भएन भने गोजीबाट पनि गर्छु, उपचार चाहिँ गराउँछु। जब लाग्यो गर्छ अर्जुन बस्नेतले, त्यो टुङ्ग्याउँछ।
ओ my God, निकै नै राम्रो प्रसङ्ग र उहाँको हिम्मत र उहाँको भावनाको म कदर गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हेरिराख्नु भएको छ र उहाँले भन्दै हुनुहुन्छ यदि डाक्टर साहब भेट्नु भएन भने म आफ्नो खर्चबाट यदि भयो भने अथवा अस्पतालले त्यो खर्च बेहोरेन भने आफ्नो गोजीबाट पनि पैसा लगाएर बुवाको अपरेसन गराउँछु र म उहाँको जुन रोगबाट ग्रसित हुनुहुन्छ हर्निया, हर्निया एक प्रकारको अन्डकोषको तपाईँको साइजमा वृद्धि हुनु र त्यसले हिँडडुलदेखि लिएर सबै काममा समस्या उत्पन्न गर्ने किसिमको एउटा रोग हो। र अब म एकछिन बुवासँग कुराकानी गर्न चाहन्छु। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्छ अब माइला घिमिरे भन्ने। उहाँ कानले सुन्न सक्नुहुन्न र मुखले बोल्न सक्नुहुन्न, तर 60 वर्षको उमेरमा अहिले सिमरामै हुलास स्टिल अगाडिको एउटा जङ्गलमा झोपडी छ, सोही झोपडीमा उहाँले आफ्नो दैनिकी गुजार्दै आउनुभएको छ। उहाँको बिहे भएको छैन र बिहे नभएपछि छोराछोरी हुने कुरै आउँदैन। बुवा आमा घर परिवार कोही पनि छैन, कोही सहारा छैन। टाढा टाढाको नातेदार कहिलेकाहीँ मात्र भेट हुन्छन् र सिमरामै भारी बोक्ने, केही काम गरिदिने अनि दुई छाक खाएर आफ्नो जीवन गुजारा गर्दै आउनुभएको छ। बुवा अस्पताल आउनुभएको छ, कस्तो समस्या छ तपाईँलाई? अस्पताल आएर उहाँ खुस हुनुहुन्छ, मन खुसी छ। उहाँ देखाइराख्नु भएको छ मलाई हर्नियाको समस्या छ, जसले गर्दाखेरि उहाँ उपचारको लागि आउनुभएको। अपरेसन हुन्छ बुवा? हजुर दर्शकवृन्द, यस्तो छ पीडादायी अवस्था। र हामी भन्छौँ कि दुनियाँमा यो दुनियाँ बडा रमाइलो छ, बडा राम्रो छ, धेरै खुसी हुन्छन् मान्छेहरू यसमा आएर। तर कोही कोही मानव र मानिस यही दुनियाँमा आएर यतिको दुःख खेप्छन् भनेर एउटा सिङ्गो उदाहरण हुनुहुन्छ उहाँ। शारीरिक रूपले कष्टता बेहोर्नु कतिको दुःख र पीडा हुन्छ, उहाँको जीवन र उहाँको कथा सुनेपछि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, नारायणी अस्पताल परिसरबाट हामीहरू एकजना वृद्ध बुवा, रोगी बुवाको कथा पछ्याउँदै थप अपडेटका लागि उहाँको टाढाको एकजना नातेदार हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते दिदी, नाम बताइदिनुहोस् न,
हजुर नमस्ते, मेरो रिता घिमिरे,
कहाँ बस्नुहुन्छ?
म सिमरा।
बुवा माइला घिमिरे जुन हुनुहुन्छ उहाँको तपाईँको के सम्बन्ध छ र कसरी चिन्नुहुन्छ?
हजुर, मेरो अलि टाढाकै नातेदार हुनुहुन्छ।
खासै के भएको हो उहाँलाई?
उहाँलाई पेट दुख्यो भने भमिट गर्ने गरेर मेरो बाटोमा भमिट गरिरहनु भएको रहेछ। अनि उहाँ अर्जुन बस्नेतले देख्नुभयो, अनि उहाँले हस्पिटल लिएर आउनुभयो। हस्पिटल लिएर आएपछि मलाई फोन गर्नुभयो, अरू अरूसँग नम्बर मागेर, अनि त्यसपछिबाट अनि तपाईँ कुर्दिन आइदिनु होला भन्नुभयो। अनि मलाई पनि खुसी लाग्यो।
होइन। अब आफन्तले पनि अब यति छिटो गर्न सकेनौँ, उहाँले बाटोमा हिँडेको अवस्था पनि उहाँले ल्याइदिनु भयो। मलाई पनि खुसी लागेर म पनि छिटो छिटो हस्पिटल आएँ।
खुसी हुनुहुन्छ?
खुसी छु म।
यस्तै मतलब फिलिङ्स अथवा भावना सबैमा भइदियो भने हाम्रो समाजमा कोही पनि रोगी र त्यस्तो।
भइदिएको कोही पनि यस्तै दुःख भएर बस्नु पर्दैन थियो, उहाँ जस्तै कोही अरू पनि भइदिएको भए यो देश नेपाल पनि राम्रै हुनुहुन्थ्यो।
अनि उहाँको जस्तै बाल्यकाल कसरी बित्यो अनि उहाँ अहिले यो स्टेजमा कसरी आइपुग्नुभयो, यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
अब बाल्यकाल त अरू मलाई त्यस्तो थाहा छैन, सुनेको उहाँहरू अब बिहे भएको छैनन्, यत्तिकै एक्लै दाजुभाइ सँगै एकै ठाउँमा दुईजना बस्नुहुन्छ भन्ने सुनेको थिएँ।
भाइको अवस्था के छ?
भाइको अवस्था पनि यस्तै हो, उसको पनि जिउ हात दुख्ने, अब रुखबाट लडेर ढाड कोप्रो भएछ, उसले पनि केही काम गरेर खान सक्दैन।
कस्तो छ?
अब यताउति माग्नुहुन्छ, अन्त यो कसैले यताउति दिन्छ, त्यही हो। अब कहिलेकाहीँ हामीहरू पनि आउनुहुन्थ्यो, हामीले दबाई खर्च हामीले नै उपचारहरू अलिअलि गरिरहेको थियौँ, सबैले सहयोग अलिअलि गरिरहेको थियौँ, हल्का फुल्का।
भाइको अवस्था उहाँभन्दा पनि जटिल छ।
जटिल छ,
खानाको लागि घरमा पैसा छैन।
खानाको लागि घरमा पैसा पनि छैन, बस्न पनि गाह्रै छ उनीहरूलाई।
ठिक छ, अब यो उपचार त भइरहेको छ, यो उपचार पछिको अब के चाहिँ तपाईँहरूले के भइदिएपछि राम्रो हुन्थ्यो, उहाँको जीवन चाहिँ सहज हुन्थ्यो, कहाँ राखिदिँदाखेरि ठिक हुन्थ्यो, यसबारेमा अलिकति।
अब यो उपचार भइसकेपछि अब हर्नियाको अपरेसन गर्न लागेछौँ। यो भइसकेपछि अब मैले लिएर गएर घरमा राखिदिन्छु अलि दिन या महिना, उसलाई अलि राम्रो डाइटिङ खुवाएर तन्दुरुस्त बनाएर अनि उहाँ आफ्नो उसमा जानुहुन्छ।
अर्जुनजी, जस्तै अब उहाँको उपचारपछि अब तपाईँको अगाडिको कदम के हुनेछ?
म यो कुरामा चाहिँ हेर्नुहोस्, वृद्धलाई चाहिँ कसरी सेटल हुन्छ, मलाई दुईवटा चिजसँग बडा माया लाग्छ, एउटा बच्चा एउटा बुढो, त्यही नै संसार हो। उहाँलाई व्यवस्थापन गर्न चाहिँ यो राज्यले पहिला जिम्मेवारी लिनुपर्छ। म जस्तो एउटा अर्जुन बस्नेत मात्रै भिडेर चाहिँ सम्भव छैन, तर राज्यलाई ढकढकाउँछु र उहाँलाई व्यवस्थापन गर्न सक्छु कि भन्ने सोचमा चाहिँ छु, लागेको छु, लागिरहेको छु।
अस्पतालले सबै जस्तै रगतको चेक जाँचदेखि लिएर अपरेसनको सबै खर्च उसले निःशुल्क रूपमै गर्ने भनिसकेको अवस्थामा अपरेसन त अब निश्चित नै भइसक्यो, उहाँको अपरेसन ढिलो चाँडो एक दुई दिनमा हुन्छ नै हुन्छ।
भनिसक्यो। हजुर हजुर हजुर।
त्यस पछाडि उहाँले जस्तै उहाँको एकजना नातेदार पनि हुनुहुन्छ, उहाँले पनि भनिसक्नुभयो म केही दिन आफ्नो घरमा पनि उहाँलाई आश्रय दिन्छु। त्यस पछाडि लङ टर्मको लागि अहिले उहाँको जीवन लगभग कम्तीमा 10 वर्ष 20 वर्ष उहाँ बाँच्नुहुन्छ, तबसम्मको लागि उहाँले स्वस्थ रहनुभयो र राम्रोसँग खान पाउनुभयो भने उहाँले केही दिन बाँच्न सक्नुहुन्छ र केही काम पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कतैबाट प्रतिबद्धता अथवा त्यस्तो केही सेवाको त्यस्तो सहयोगको भावना अथवा कसैबाट त्यस्तो केही सुन्नु भएको छ अथवा पाउनु भएको छ छैन?
अहिले अलिकति चाहिँ पाछु बोल्न मान्छेले हेर्नुहोस्, थाहा पाएपछि मात्रै मान्छे बोल्छ त्यो चिज चाहिँ। तर म राज्यलाई ढकढकाउँछु, मैले भने नि मान्छेलाई उ गर्न पाइँदैन, बाँच्न पाउने अधिकार छ। This is democrat country, यो प्रजातान्त्रिक देश हो। त्यो चिजलाई चाहिँ म राज्यलाई ढकढकाउँछु र उहाँलाई व्यवस्थापन गर्न लागि परेको छु र गर्छु। यो
तपाईँसँग अरू को को साथीहरू यसमा सहयोग गरिराख्नु भएको छ?
अब मलाई राजनीतिक रूपमा मैले अघि नै भने मेरो नेताहरूले त गरि नै राखेका छन्, नगरे होइन। तर राज्यले अहिले जुन यो सरकार सञ्चालन गरिरहेछ त्योसम्म पुग्छ हजुर। म यो वृद्ध आश्रम होला अथवा कुनै यो व्यवस्थापन गर्ने ठाउँ होला, उहाँलाई भएन भने ठोरीमा एउटा वृद्ध आश्रम छ, त्यहाँ लगेर राख्ने प्लान पनि सोचिसकेको छु। गरिरहेको छ। अब त्यसैभित्र अपरेसन हो कि त्यो चाहिँ बुझ्न सकेको छैन, डक्टरलाई भेटेपछि।
दर्शकवृन्द, ती बुवालाई अहिले अब केही बेरमा अपरेसनतिर लाने प्रयास भइरहेको छ, तर के अपरेसन गरिसकेपछि उनको जीवन कुन रूपमा अघि बढ्छ, यसमा सबैले ध्यान दिनुपर्ने जरुरी छ। सामाजिक संस्थादेखि लिएर राज्य पक्षको ती वृद्धहरूको जीवनयापनका लागि सहज वातावरण बनाइदिए ठिक हुने थियो भनेर जो यो उपचारमा उनको खट्नु भएको छ ती युवक र उनको नातेदार र शाखा सम्बन्धीहरूको पनि जोड रहेको छ।